नमस्कार। साताभर विश्वमा भएका महत्त्वपूर्ण घटना, रोचक समाचार, प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। यो साता भारतको सिक्किममा लोनाक ताल फुटेर आएको बाढीले निम्ताएको क्षति, बङ्गलादेशमा डेङ्गीले मचाएको आतङ्क र नयाँ चीन स्थापनाको 74औं वर्ष पुरा लगायतका खबरहरू चर्चामा रहे। आजको कार्यक्रममा हामीसँग यी खबरहरूसँगै धेरै सामग्रीहरू पनि रहेका छन्। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत इयुबाट ग्रिसले पाएको आर्थिक सहयोग, हुथी विद्रोहीद्वारा यमनको मन्त्रीपरिषद बर्खास्त, मालदिप्समा राष्ट्रपतिमा मोहम्मद मोइजू निर्वाचित लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा हामी विश्व विशेषमा भारतको सिक्किममा ताल फुटेर टिस्टा खोलामा आएको बाढीले निम्ताएको क्षतिको जानकारी दिन्छौँ। यस्तै आजको कार्यक्रमको लिडर अफ the विकमा हामी भारतका राष्ट्रपिता महात्मा गान्धीको चर्चा गर्छौँ। यस्तै आजको कार्यक्रममा हामीसँग सदाझै अद्भुत चीनका रोचक प्रसङ्गहरू पनि रहेका छन्। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
ग्रिसले युरोपेली संघ इयुबाट करिब 55 अर्ब युरो आर्थिक सहयोग प्राप्त गर्ने भएको छ। ग्रिसमा आएको वर्षापछि बाढीले 15 जनाको ज्यान लिएको थियो भने सयौं घर, स्कुल र बाटोमा क्षति पुग्नुका साथै बाली नाली र पशु फार्ममा ठूलो क्षति पुगेको थियो। ग्रिसका अर्थमन्त्री निकोस पापथानासिसले यसबारेमा जानकारी गराउनु भएको हो। 2014देखि 2020 सम्मको राष्ट्रिय रणनीतिले ग्रिसको अर्थतन्त्र वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। 2019देखि 2023 सम्म आफूहरूले कोषलाई बढाएको बताउनुभयो। ग्रिसमा हालै भएको डढेलोको कारण ठूलो क्षति भएको थियो। यमनको हुथी विद्रोहीहरूले मन्त्री परिषद बर्खास्त गरेका छन्। राजधानी सानामा मुस्लिम अगमवक्ता मोहम्मदको जन्मदिनको अवसरमा आयोजित समारोहमा समूहको नेता अब्दुल मालिक अल हुथीले यसको घोषणा गर्नुभएको हो। उहाँले अब नयाँ र सक्षम मन्त्री परिषदको गठन हुने बताउनुभयो। नीति सुधार गर्न, जनताको सेवा गर्न र आर्थिक समस्या समाधान गर्न नयाँ मन्त्री परिषदले भूमिका खेल्ने उहाँको भनाइ छ। विद्रोही सनासाना, होदेइदाह र इब प्रान्तका सडकमा बासिन्दाहरूबीच झडप भएको एक दिनपछि यो कदम चालिएको हो। आन्दोलनकारीहरूले पारिश्रमिक, राम्रो सरकारी सेवा, विद्युत, स्वच्छ पानीको पहुँच र आर्थिक गतिविधि चलायमान बनाउन माग गर्दै आएका थिए। क्रान्ति दिवसको 61औं वार्षिकोत्सव मनाउन सानाको डाउनटाउनको अल ताहिरिर स्क्वायरमा भेला भएका मानिसहरूको बीचमा मंगलबार झडप भएको थियो। यमन सन् 2014देखि गृहयुद्धमा छ। मालदिप्सको राष्ट्रपतिमा मोहम्मद मुइजु विजय हुनुभएको छ। दोस्रो चरणमा वर्तमान राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहलाई हराउँदै मुइजु नयाँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 2,82,000 मतदाता रहेको मालदिप्समा 78% मत खसेको थियो। पहिलो चरणमा जम्मा 46% मात्रै मत खसेपछि राष्ट्रपति पदका लागि चाहिने मत कुनै पनि उम्मेद्वारले हासिल गर्न नसकेपछि दोस्रो चरणको मतदान भएको हो। राष्ट्रपति पदमा निर्वाचित भएपछि देशवासीको नाममा सम्बोधन गर्दै नवनियुक्त राष्ट्रपति मुइजुले नागरिकले दिएको मतको सम्मान गर्दै देशको अर्थतन्त्र पुनरुत्थानमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रपतिमा मुइजुको जितलाई मालदिप्स मात्रै नभएर छिमेकी देश र विश्वमा निकै चासोका साथ हेरिएको छ। मुइजु चीन निकट मानिनुहुन्छ। यो चुनावी मत परिणामले मालदिप्सको विदेश नीतिमा उल्लेख्य प्रभाव पार्ने विश्लेषण गरिएको छ। मालदिप्समा राजनैतिक दलले खुलेर भारत वा चीन मध्ये एकको पक्ष लिने गरेका छन्। सन् 2018मा चुनाव जितेपछि सोलिहले भारतसँग नजिकिने नीति लिनुभएको थियो। त्यसअघि पीपीएम नेतृत्वको गठबन्धनले चीनतर्फ झुकाव राखेको थियो। चिनिया जनताले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै नयाँ चीन स्थापनाको 74औं वार्षिकोत्सव भव्य रूपमा मनाएका छन्। चीनको राजधानी पेइचिङ स्थित थियानआनमान चौकमा अक्टोबर 1 तारिकको बिहान सबेरै चिनिया जनमुक्ति सेनाले विशेष समारोहबीच चीनको राष्ट्रिय झण्डा फहराएको थियो। सो समारोहमा उच्च पदस्थ चिनिया अधिकारीहरूका साथै हजारौं सर्वसाधारण चिनिया नागरिकहरूको सहभागिता रहेको थियो। समारोहमा सरिक भएका सर्वसाधारणहरूले हातमा राष्ट्रिय झण्डा बोकेर मातृभूमिको शान, मान र ख्यातिको कामना गर्दै शुभकामना साटासाट गरेका थिए। राष्ट्रिय दिवसका उपलक्ष्यमा चीनको राजधानी शहर, प्रदेश सदरमुकाम र जिल्ला सदरमुकाम लगायत मुख्य सडक, चोक, सरकारी कार्यालय, शैक्षिक प्रतिष्ठान लगायत चारैतिर झकीझकाउ पारिएको थियो भने सडकभरि पाँच तारे रंगीन राष्ट्रिय झण्डाहरू फहराइएको छ। सन् 1949 अक्टोबर 1 चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा सो पार्टीका अध्यक्ष माओ चतोङले सामन्तवादी राज्य सत्ता पल्टाउँदै किसान, मजदुर र श्रमिक वर्गको नेतृत्व रहने गरी नयाँ चीनको स्थापना गर्नुभएको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्षको अक्टोबर 1 तारिकका दिन चीनमा नयाँ चीन स्थापना दिवस भव्य समारोहको आयोजना गरी मनाउने गरिन्छ। त्यसैगरी विश्वका विभिन्न देशहरूमा रहेका चिनिया कूटनीतिक नियोगहरूमा पनि भव्य रूपमा यो दिवस मनाउने गरिन्छ। सामन्तवादी शासनको कुचक्रमा हजारौं वर्षदेखि थिचिएर रहेका शोषित पीडित चिनिया जनताले अक्टोबर 1 का दिन मुक्ति प्राप्त गरेको हुनाले पनि यस दिनलाई चिनिया जनता गौरवका साथ अक्टोबर क्रान्ति भनी सम्बोधन गर्दछन्। सन् 1949 अक्टोबर 1 पछि निरन्तर चीनको विकास विश्वका लागि अनुकरणीय रहँदै आएको छ। सन् 1979मा वरिष्ठ नेता तङ्ग स्याओ फेङको नेतृत्वमा विश्वका लागि खुल्ला हुने र सुधार गर्न नीति लागू गरेपछि चीनले आश्चर्य लाग्दो विकास मार्फत विश्वलाई आफूतिर आकर्षित गर्न सफल भएको छ। चीन आज विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न सफल भएकोमा चिनिया जनता चिनिया कम्युनिस्ट पार्टीको कुशल नेतृत्व हो भनी मान्ने गर्दछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको समर्थनबाट अमेरिका पछि नहट्ने बताउनु भएको छ। यतिबेला अमेरिकामा सटडाउनको संकट छ। यसका बावजुद पनि अमेरिका युक्रेनप्रति प्रतिबद्ध देखिएको छ। अमेरिकी संसदमा अल्पकालीन विधेयक पारित भएको केही समयपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले यस्तो टिप्पणी गर्नुभएको हो। बाइडेनले रिपब्लिकनहरूलाई युक्रेनको समर्थनको बारेमा बोल्न पनि आह्वान गर्नुभएको छ। उहाँले आफ्ना साथीहरूले युक्रेनलाई समर्थन गर्ने प्रति आशावादी रहेको बताउनु भएको छ। युक्रेनका लागि अमेरिकी समर्थनलाई कुनै पनि हालतमा अवरोध हुन नदिने उहाँको भनाइ थियो। राष्ट्रपति बाइडेनले सदनका सभामुख केभिन म्याकार्थीले युक्रेनलाई सहयोग गर्ने आफ्नो प्रतिबद्धता कायम राख्ने अपेक्षा गर्नुभएको छ। युक्रेन अहिले आक्रामकता र क्रूरता विरुद्ध लडिरहेको छ। विश्व स्वास्थ्य संगठन WHOले बेलायतको अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको बालबालिकाका लागि मलेरियाको R21 matrix M नामक दोस्रो खोप सिफारिस गरेको छ। R21 matrix M खोप सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको हो र बुर्किना फासो, घाना र नाइजेरियामा प्रयोगका लागि अनुमति दिइसकिएको छ। मलेरिया अनुसन्धानकर्ताको रूपमा जुन दिन हामीसँग मलेरिया विरुद्ध सुरक्षित र प्रभावकारी खोप हुने आफूले सपना देखेको र अहिले दुई विकल्प प्राप्त खोप भएको WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेयेससले बताउनुभयो। सन् 2021मा बेलायती औषधि कम्पनी GSKले उत्पादन गरेको RTS खोप मध्यमदेखि उच्च औलो संक्रमण भएका क्षेत्रका बालबालिकामा औलो रोकथामका लागि WHOले सिफारिस गरेको पहिलो खोप बनेको थियो। WHOका अफ्रिकाका लागि क्षेत्रीय निर्देशक डाक्टर मात्सिडिसो मोएतीले नयाँ खोपले माग र आपूर्ति बीचको ठूलो खाडललाई कम गर्न मद्दत पुर्याउने बताउनुभयो। यी दुई खोपले औलो रोकथाम र नियन्त्रण प्रयासलाई मजबुत बनाउन र अफ्रिकाका लाखौं युवाको जीवनलाई यस घातक रोगबाट बचाउन मद्दत गर्ने उहाँको भनाइ छ। इटालीको भेनिस सहरमा बस फ्लाइओभरबाट खसेर आगलागी हुँदा दुई बालबालिका सहित कम्तीमा 21 जनाको मृत्यु भएको छ। मेस्टर जिल्लामा रहेको फ्लाइओभरको बेरियर तोड्दै बस रेलवे ट्र्याकमा खस्न पुगेको थियो। 5 जना युक्रेनी नागरिक, एक जर्मन नागरिक र इटालीका ड्राइभरको मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। भेनिसका मेयर लुइजु बग्नारोले यसलाई ठूलो त्रासदीको संज्ञा दिनुभएको छ। उक्त बस पर्यटकहरूलाई भेनिसबाट मर्घेरा जिल्लामा रहेको क्याम्प साइटमा लैजान भाडामा लिएको बताइएको छ। घटना स्थानीय समयअनुसार बुधबार भएको थियो। केही रिपोर्टमा बस मिथेन ग्यासबाट चल्ने भएकाले बिजुलीको तारमा खस्दा आगलागी भएको उल्लेख गरिएको छ। गृहमन्त्री माटेओ पियान्टेडोर्सीले मृतकको संख्या बढ्न सक्ने बताउनु भएको थियो। घटनामा कम्तीमा 18 जना घाइते भएका छन्, जसमध्ये 5 जनाको अवस्था चिन्ताजनक रहेको बताइएको छ। दुर्घटना के कारणले भयो भन्ने खुलेको छैन।
विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा जानकारी बङ्गलादेश र त्यहाँको डेङ्गीको प्रकोपको। बङ्गलादेशमा यस वर्षको सुरुदेखि हालसम्म डेङ्गीबाट 1000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको सरकारी तथ्याङ्कले देखाएको छ। लामखुट्टेबाट हुने रोगलाई बङ्गलादेशको सबैभन्दा खराब प्रकोप मानिएको छ। डेङ्गीबाट उच्च ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, वान्ता हुने, मांसपेशी दुख्ने र सबैभन्दा गम्भीर रूपमा रक्तस्राव हुने गर्दछ। अत्याधिक रक्तस्रावका कारण मानिसहरूको मृत्यु समेत हुन सक्छ। विश्व स्वास्थ्य सङ्गठनले लामखुट्टेबाट सर्ने डेङ्गु सहित चिकनगुनिया, पहेँलो ज्वार र जिका जस्ता रोगलाई जलवायु परिवर्तनका कारण छिटो र थप फैलिएको चेतावनी दिएको छ। बङ्गलादेशको स्वास्थ्य सेवा महानिर्देशनालयले सोमबार राति प्रकाशित गरेको तथ्याङ्क अनुसार डेङ्गीबाट 2 लाखभन्दा बढी सङ्क्रमित भएका छन् भने 1000 जनाको मृत्यु भइसकेको छ। महानिर्देशनालयका पूर्व निर्देशक वी नाजिर अहमदले सन् 2000 पछिको प्रत्येक वर्षको तुलनामा डेङ्गीबाट मर्नेहरूको सङ्ख्या यस वर्ष उच्च रहेको बताउनुभयो। मृत्यु हुनेहरूमा शिशुसहित 15 वर्ष मुनिका 112 बालबालिका रहेका छन्। यो आँकडा सन् 2022 को तुलनामा कम हो। सो वर्ष डेङ्गीबाट 281 जना बालबालिकाको मृत्यु भएको थियो। यस वर्षको मनसुनमा भएको अनियमित वर्षाका कारण उष्ण तापक्रमका कारण लामखुट्टेको प्रजननमा उचित वातावरण भएकोले डेङ्गीको प्रकोप बढेको वैज्ञानिकहरूले बताएका छन्। डेङ्गीका धेरैजसो प्रकोप मनसुनका बेला जुलाईदेखि सेप्टेम्बरसम्म देखिन्छन्, तर बङ्गलादेशका अस्पतालहरूले हालैका वर्षमा जाडो महिनामा पनि यस रोगको बिरामीलाई भर्ना गरेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनका प्रमुख टेड्रोस आधानोम घेब्रेयेससले सेप्टेम्बर महिनामा डेङ्गीको प्रकोपले बङ्गलादेशको प्रणालीमा ठूलो दबाव दिएको बताउनु भएको थियो। बङ्गलादेशको यो जानकारीपछि भने कार्यक्रममा पालो भएको छ विश्वविशेषको। छिमेकी मित्र राष्ट्र भारतको सिक्किममा यही साता क्लाउड ब्रस्ट भएर भारी वर्षा भएको छ। सो वर्षाले सिक्किममा रहेको लोनाक नामको ताल फुटाइदियो र टिस्टामा भयानक बाढी आयो, जसले सिक्किमलाई तहसनहस बनाइदियो। आजको कार्यक्रमको विश्वविशेषमा यसै बाढीको जानकारी। सिक्किममा यही अक्टोबर 4 तारिकमा घातक बाढी गएको छ। शुक्रबारसम्म बाढीका कारण 18 जनाले ज्यान गुमाउनुका साथै 100 भन्दा बढी बेपत्ता भएका छन्। मृतक र हराउनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। भारी वर्षापछि बाढी आएको मानिए पनि भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोको राष्ट्रिय रिमोट सेन्सिङ केन्द्रले जारी गरेको स्याटेलाइट फोटोका अनुसार त्यहाँ रहेको लोनाक ताल विस्फोट हुँदा यो भयानक बाढी आएको जनाइएको छ। इसरोले बुधबार सार्वजनिक गरेको विज्ञप्तिमा क्लाउड ब्रस्ट भएको कारण भारी वर्षा हुँदा लोनाक तालको दक्षिणी भाग फुटेको हो, जसले गर्दा अप्रत्याशित बाढी आएको जनाइएको छ। इसरोले सार्वजनिक गरेको 28 सेप्टेम्बर र 4 अक्टोबरको फोटोमा तालको ठूलो भाग फुटेर जमिनको हिस्सा मात्रै बाँकी रहेको देख्न सकिन्छ। लोनाक तालको करिब 65% 165 हेक्टर भाग फुटेर नष्ट भएको छ भने ताल फुटेपछि आएको बाढीले तटीय क्षेत्रलाई तहस नहस बनाएको छ। इसरोले सार्वजनिक गरेको फोटोमा तालको 105 हेक्टर जमिन बगेर बेपत्ता भएको देखिन्छ। ताल फुटेपछि टिस्टा नदीमा अचानक बाढी आएपछि सेनाको क्याम्प लगायतका धेरै भौतिक संरचना ध्वस्त भएका छन्। ताल फुटेपछि सिक्किमको टिस्टा खोलामा आकस्मिक बाढी आउँदा 23 जना भारतीय सैनिक जवान सहित सयौं नागरिक बेपत्ता भएका थिए। बाढीले सिक्किममा ठूलो क्षति गरेको छ। बाढीका कारण त्यहाँको सडक र पुलहरू बग्नुका साथै इन्टरनेट र फोन सेवा पूर्ण रूपमा क्षति पुग्दा राजधानी गान्तोक राज्य बङ्गालसँगै देशभरबाट विच्छेद भएको थियो। सिक्किममा बाढी राति 1:30 बजे पस्न सुरु गरेको थियो। चुङथाङ डाम फोडेर पानी बग्न थालेपछि बाढीले त्यहाँ वितण्ड मचाएको हो। टिस्टामा आएको बाढीले यहाँको तटमा रहेका ढिक्चु, सिङतम र राङपो डुबानमा परेका थिए। बाढीका कारण 3000 भन्दा बढी पर्यटकहरू फँसेका थिए, जसमा बुधबार 166 जनाको उद्धार गरिएको थियो। उद्धारमा भारतीय सेना र स्थानीय अधिकारीहरू लागि परेका छन्। खोजी गर्न संयुक्त उद्धार अभियान सुरु गरिएको छ। सिक्किमको यो बाढीको जानकारीपछि भने कार्यक्रममा जलवायु परिवर्तनको दुखद जानकारी। गम्भीर खडेरीको चपेटामा परेको ब्राजिलको अमेजन वर्षावनमा 100 भन्दा बढी मरेका डल्फिन फेला परेका छन्। विज्ञहरूले पानीको तापक्रम उच्च भएकोले अझै धेरै डल्फिन मर्न सक्ने भनी चिन्ता व्यक्त गरेका छन्। ब्राजिलको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको अनुसन्धान समूह दि मारमियाउ आ इन्स्टिट्युटले टेफे ताल वरपरको क्षेत्रमा सोमबार थप दुईवटा मृत डल्फिन फेला पारेको जनाएको छ। उक्त ताल यस क्षेत्रका जलचर स्तनधारी र माछाहरूका लागि प्रमुख क्षेत्र हो। उक्त संस्थाले उपलब्ध गराएको भिडियोमा गिद्धहरूले मृत डल्फिनलाई टिपिरहेको देखाइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार हजारौं माछा पनि मरेका छन्। त्यस क्षेत्रका तालहरूमा पानीको तापक्रम उच्च रहेका कारण डल्फिन र माछाहरू मरेको हुन सक्ने विज्ञहरूले विश्वास गरेका छन्। टेफे ताल क्षेत्रमा गत साता तापक्रम बढेर 39 डिग्री सेल्सियस पुगेको थियो।
गत साता ब्राजिल सरकारको चिको मेन्डेस जैविक विविधता संरक्षण संस्थाले मृत डल्फिनको अनुसन्धान गर्न पशु चिकित्सक र जलचर स्तनधारी विज्ञहरूको टोली पठाएको थियो। टेफे तालमा 1400 डल्फिन रहेको मेरिमाओ इन्स्टिट्युटका मिरियम मार्माउन्टेलले बताउनुभयो। सुक्खा खोलाहरूबाट खोला किनारका प्रभावित समुदायहरूले गत सातादेखि मृत डल्फिनहरू फेला पारेका छन्। खडेरीका कारण अमेजनका गभर्नर विलियम लिमाले शुक्रबार सङ्कटकाल घोषणा गर्नुभएको थियो। करिब 60,000 जनसङ्ख्या रहेको टेफे सहरका मेयर निक्सन मारियाराले खोलाहरू सुकेका कारण केही पृथक समुदायलाई खाद्यान्न सिधै पुर्याउन नसकेको पनि बताउनु भएको थियो। ब्राजिलको अमेजन वर्षावनको यो दुखद जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ the विकको र आजको कार्यक्रममा चर्चा गरौँ भारतका राष्ट्रपिता महात्मा गान्धीको। अहिंसाका प्रतीक मानिने महात्मा गान्धीको यही अक्टोबर 2 तारिकका दिन 154औं जन्मजयन्ती मनाइएको थियो। आउनुहोस् जानौँ उहाँसँग जोडिएका अन्य केही प्रसङ्गहरू। महात्मा गान्धीका नामबाट परिचित भारतका राष्ट्रपिताको पुरा नाम मोहनदास करमचन्द गान्धी हो। उहाँको जन्म 2 अक्टोबर 1869मा भएको हो। हालै मात्र उहाँको 154औं जन्मजयन्ती मनाइएको छ। उहाँको जन्मजयन्तीमा भारतमा राष्ट्रिय बिदा पनि दिने गरिन्छ। सेतो धोती, हातमा एउटा लट्ठी, मोटो चस्मा र पातलो शरीर भएका गान्धीलाई विश्वभर क्रान्तिको प्रतीक मानिन्छ। भारत तथा भारतीय स्वतन्त्रता आन्दोलनका एक प्रमुख राजनैतिक तथा आध्यात्मिक नेता रहनुभएका उहाँलाई विश्वका महान पुरुषहरूमध्ये एक मानिन्छ। बेलायती सरकारको औपनिवेशमा रहेको दक्षिण अफ्रिकाको रङ्गभेद अन्त्य गर्न तथा भारतलाई स्वतन्त्र गराउन उहाँले ठूलो योगदान दिनुभएको छ। महात्मा गान्धीलाई अहिंसा र शान्तिको प्रतीक मानिन्छ। उहाँलाई महाआत्माको रूपमा मानिने भएकोले उहाँलाई महात्मा गान्धी भनिएको हो। भारतमा राष्ट्रपिता मानिने उहाँलाई बापू समेत भनेर चिनिन्छ। उहाँको जन्मदिन 2 अक्टोबरलाई संयुक्त राष्ट्रसङ्घले अहिंसा दिवसको रूपमा मनाउने गर्दछ। सत्याग्रहका अग्रणी र अहिंसात्मक आन्दोलनका प्रणेता गान्धीलाई महात्माको पदवी विश्वकवि साहित्यकार रविन्द्रनाथ टेगोरले दिनुभएको हो। उहाँले गरेका कामको संसारभर मुक्त कण्ठले प्रशंसा हुने गरेका छन्। सन् 1915मा उहाँले किसानहरू, कृषि मजदुरहरू, सहरी श्रमिकहरूलाई अत्याधिक भूमिका र भेदभाव विरुद्ध आवाज उठाउन एकजुट गर्नुभएको प्रसङ्ग, सन् 1921मा भारतीय राष्ट्रिय कङ्ग्रेसको बागडोर सम्हालेपछि देशभर गरिबीबाट राहत दिलाउने, महिलाका अधिकारहरूको विस्तार, धार्मिक तथा जातीय एकताको निर्माण, आत्मनिर्भरताको लागि छुवाछुतको अन्त्य आदिको लागि चलाउनु भएको आन्दोलन, सन् 1930मा बेलायत सरकारले भारतीयहरूमाथि लगाएको नुनकरको विरोधमा गर्नुभएको नुन सत्याग्रह, सन् 1942मा भारत छोडो भनी बेलायत विरुद्धको आन्दोलन, यस्ता अनेकन कामहरूले उहाँलाई संसारभर परिचित बनाएको छ। तर यो सबै आन्दोलनमा उहाँले अहिंसा र सत्यको पालना गरेका कारण उहाँलाई अहिंसा र शान्तिको पर्यायको रूपमा हेरिएको छ। गान्धीको जन्म 2 अक्टोबर 1869मा पश्चिम भारतको वर्तमान गुजरातमा रहेको पोरबन्दरमा भएको हो। उहाँको पिता करमचन्द गान्धी अङ्ग्रेजको अधीनस्थ भारतको कठियावाडमा एउटा सानो रियासत पोरबन्दर प्रान्तका प्रधानमन्त्री थिए। गान्धीको सन् 1883 मेमा 13 वर्षको उमेरमा 14 वर्षकी कस्तुरीबा माखुनजीसँग विवाह भएको थियो। गान्धीले पोरबन्दरमा मिडल र राजकोट माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएको थियो। उहाँले आफ्नो प्रवेशिका परीक्षा भावनगर गुजरातको समलदास कलेजबाट गर्नुभएको थियो, जसमा उहाँलाई निकै कठिनाई भोग्नु परेको थियो। सन् 1888 सेप्टेम्बर 4मा गान्धीले युनिभर्सिटी कलेज अफ लन्डनमा कानुन संकाय पढ्न र वकिल बन्नको लागि गान्धी लन्डन जानुभएको थियो। पछि इङ्ल्यान्ड र वेल्स बार सङ्घको मागमा उहाँ भारत फर्किनु भएको थियो। 2 वर्षसम्म पनि यहाँ खास सफलता नपाएपछि उहाँ सन् 1893मा एकजना भारतीय व्यापारीको मुद्दा लड्नका लागि दक्षिण अफ्रिका जानुभएको थियो, जहाँ उहाँले 21 वर्ष बिताउनुभयो। यहाँ उहाँले आफ्नो परिवारसँगै अहिंसावादी आन्दोलनको जन्म र हुर्काई गर्नुभयो। दक्षिण अफ्रिकामा बस्दा गान्धीले भारतीयहरूमाथि हुने गरेको भेदभावको सामना गर्नुभएको थियो। यस्ता घटनाहरू गान्धीको जीवनमा एक मोड बने र विद्यमान सामाजिक अन्यायप्रति जागरुकताको कारण बने तथा सामाजिक सक्रियताको व्याख्या गर्नमा मद्दत गरेको बताइन्छ। दक्षिण अफ्रिकामा पहिलो नजरमा नै भारतीयहरूमाथि अन्याय देखेर गान्धीले अङ्ग्रेजी साम्राज्यको अन्तर्गत आफ्नो मानिसहरूको सम्मान र देशमा स्वयं आफ्नो स्थितिको लागि आवाज उठाउनु भएको थियो।
सन् 1915मा 45 वर्षको उमेरमा उहाँ भारत फर्किनुभयो र लगत्तै किसानहरू, कृषि मजदुरहरू, सहरी श्रमिकहरूलाई अत्याधिक भूमिका र भेदभाव विरुद्ध, अत्याधिक भूमि करका विरुद्धमा आवाज उठाउनुभयो। सन् 1921मा भारतीय राष्ट्रिय कङ्ग्रेसको नेतृत्वमा आएपछि उहाँले देशभर गरिबीबाट राहत दिलाउने अभियान चलाउनुभयो। महिलाका अधिकारहरूको विस्तार गर्दै धार्मिक तथा जातीय एकताको निर्माणमा काम गर्नुभयो। छुवाछुत अन्त्य आदिको लागि आन्दोलन चलाउँदै आत्मनिर्भरताको लागि स्वराज अर्थात् स्वयंद्वारा शासित हुने नीति ल्याउनुभयो। उहाँले आन्दोलन र विरोध स्वरूपमा भोक हडताल पनि गर्नुभयो। सन् 1930मा बेलायत सरकारले भारतीयहरूमाथि लगाएको नुन करको विरोधमा गरेको नुन सत्याग्रह उहाँले गर्नुभयो, जसलाई डन्डी नुन मार्च भनिन्छ। सो समयमा गान्धीले 400 किलोमिटर लामो विरोध मार्च गर्नुभएको थियो। उहाँले सन् 1942मा बेलायतीलाई भारत छोड्नका लागि गर्नुभएको भारत छोडो आन्दोलन निकै चर्चामा रह्यो। बेलायती उपनिवेशमा रहेका भारतीयले आफ्नो स्वतन्त्रताको लागि गरिएको यो आन्दोलनलाई निकै महत्त्वका साथ हेर्ने गरेका छन्। गान्धी आफ्नो विचार र आन्दोलनका कारण दक्षिण अफ्रिका र भारतमा पनि जेलमा पर्नु भएको छ। गान्धीको धार्मिक बहुलवादको आधारमा भारतको स्वतन्त्रताको अवधारणालाई सन् 1940को सुरुवातमा मुस्लिम राष्ट्रवादीहरूले चुनौती दिँदै मुस्लिम समुदायका लागि छुट्टै गृहभूमिको माग गरेका थिए। तर सन् 1947 अगस्तमा ब्रिटेन सरकारले स्वतन्त्रता दिएपछि हिन्दू र मुस्लिमहरूले आफ्नो बाहुल्यताका आधारमा आफ्नो छुट्टै देशको माग गरे, जसमा मुस्लिमको पाकिस्तान र हिन्दूको भारत भयो। तर विस्थापित भएका हिन्दू, मुस्लिम र सिखहरूले पाकिस्तानलाई आफ्नो नयाँ आश्रयस्थल बनाए। यो कारण त्यहाँ ठूलो धार्मिक द्वन्द्व फैलियो, जसलाई रोक्न महात्मा गान्धीले सो क्षेत्रको भ्रमण गर्नुका साथै भोक हडताल पनि गर्नुभयो, जुन सन् 1948 जनवरी 12मा दिल्लीमा सुरु भएको थियो। सो समयमा गान्धी 78 वर्षको हुनुहुन्थ्यो। उहाँको यो कामप्रति केही हिन्दूहरू खुसी थिएनन्। पाकिस्तानी र भारतीय मुस्लिमको रक्षामा उहाँ दृढ बनेको भनी हिन्दू असन्तुष्ट थिए, जसमध्ये एक थिए हिन्दू अतिवादी नाथुराम गोडसे, जसले भारतका राष्ट्रपिता मानिएका महात्मा गान्धीलाई सन् 1948 जनवरी 30 तारिकका दिन छातीमा 3 गोली प्रहार गरी हत्या गरिदिए। उहाँको हत्यापछि सारा भारत शोकमा डुब्यो। संसारभर शान्ति र अहिंसाका लागि परिचित गान्धीको हिंसाबाट नै अन्त्य भयो। आजको भारत सिर्जनामा उहाँले निकै ठूलो योगदान गरेको सबैले मान्य गरेका छन्। उहाँको संसारभर आदर र सम्मान हुने गर्दछ र आजको हाम्रो कार्यक्रमका लिडर अफ the week भारतका राष्ट्रपिता Mahatma Gandhi. Leader of the विकमा मोहनदास करमचन्द गान्धीको यो संक्षिप्त जानकारीपछि अब भने कार्यक्रममा चीनको प्रसङ्ग। चीनको राजधानी पेइचिङले सेप्टेम्बर पछिको बिदामा पर्यटनमा वृद्धि गर्ने लक्ष्य राखेको छ। 29 सेप्टेम्बरदेखि 6 अक्टोबरसम्म यस वर्ष 12.8 मिलियनभन्दा बढी मानिसले भ्रमण गर्ने अपेक्षा लिएको हो। राष्ट्रिय बिदाको यो समयमा आगन्तुकको सङ्ख्या गत वर्षको तुलनामा 60.8%ले बढेको छ भने सन् 2019 कोभिड पूर्वको बेलाको तुलनामा 21.9%ले बढ्ने अनुमान छ। त्यसमध्ये 5.5 मिलियन पर्यटक चीनकै आन्तरिक र बाँकी विदेशी पर्यटक ल्याउने लक्ष्य रहेको छ। पर्यटकलाई स्वागतका लागि 2000 भन्दा बढी सांस्कृतिक गतिविधि गर्ने बताइएको छ। साथै लोकप्रिय नाटकहरू पनि मञ्चन हुनेछन्। चीनमा पर्यटक बढाउने यो जानकारीपछि विश्वमा घटेका घटनाक्रम समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा आउनुहोस् लागौँ चीनको रोचक पक्षका बारेमा जानकारी हासिल गर्न। चीन अद्भुत छ। अद्भुत चीनमा सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक र विकाससँग जोडिएका रोचक किस्साहरू र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। चीनको फोयाङ ताल चीनको ताजा पानी भएको सबैभन्दा ठुलो ताल हो। यो तालमा बनेको राजमार्ग सबैभन्दा सुन्दर राजमार्ग मानिन्छ र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त पानी मुनिको राजमार्गको रोचक सामग्री।
फोयाङ ताल चीनको सबैभन्दा ठूलो ताजा ताल हो। चीनको दक्षिणी भागमा रहेको एउटा प्रसिद्ध राजमार्गबाट त्यो फोयाङ ताल पार हुन्छ। चिनिया जनता त्यस राजमार्गलाई पानीमाथिको सबैभन्दा सुन्दर राजमार्ग भन्दछन्। हरेक वर्षको मे महिनाको अन्तदेखि त्यो मार्गले धेरै ध्यान आकर्षित गर्ने गर्दछ। राजमार्गका दुवैपट्टिको तालको रङ्गले राजमार्गलाई दुई भागमा विभाजन गर्दछ। राजमार्गको उचाइ तालको सतह बराबर हुन्छ। त्यसैले त्यस राजमार्गमा गाडी चलाउँदा निकै फराकिलो दृश्य देख्न पाइन्छ। पानीमा डुङ्गा चलाए जस्तै लाग्छ।
मानिसहरू त्यस राजमार्गलाई पानीमाथिको राजमार्ग भन्दछन्। तर एक वर्षका केही महिनामा पानी माथिबाट हेर्दा त्यो राजमार्ग देखिन्न, किनभने त्यो पानी मुनि रहेको हुन्छ। पानीको मात्रा बढ्ने क्रममा फोयाङ तालको सतहले क्रमशः राजमार्गलाई ढाक्छ। यसबेला गाडी चढिरहेका यात्रुले राजमार्ग देख्न सक्दैनन्। चालकले राजमार्ग छेउको पेटी बमोजिम सुरक्षित रूपमा फोयाङ ताललाई पार गराउन सक्छन्। सिपालु चालकहरूका लागि त्यो जल र जमिनमा चलाउन सकिने सुपर गाडी चलाए जस्तो लाग्छ। पानीको सतह निरन्तर रूपमा उठेको अवस्थामा केही दिनपछि सम्पूर्ण राजमार्ग नै पानी मुनि लुक्न पुग्छ। केही महिनापछि मात्र त्यो राजमार्ग पुनः देख्न सकिन्छ।
यो सामग्रीसँगै आजका लागि हामी विश्वभरका घटनाक्रम र खबरहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको अन्त्यमा आइसकेका छौँ। अर्को साता पनि हामी कार्यक्रममा यसै गरी विश्वमा घटेका रोचक सामग्रीहरूसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।